हेलो, गुड मर्निङ, शुभ बिहानी। फेरि पनि आज यस्तै हजुरहरूको सामुमा भिडियो लिएर आएको छु र सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरूले हेरिदिन सक्नुहुन्छ हैन। अब यहाँनिर चाहिँ हाम्रो यो कानीपोखरीदेखि लिएर हाम्रो माथि 6 नम्बर बुधबारेसम्म चाहिँ हाम्रो यहाँ बाटोको लागि निर्माण भइरहेको छ र बाटोहरू बनिरहेको छ। अनि जति पनि हुनुहुन्छ हाम्रो दाजुभाइहरू हैन, यहाँनिर काम गरिराख्नु भएको छ र सबैजनाले देख्न सक्नुहुन्छ यो बाटो यसरी बन्दैछ कि प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र यत्रो यत्रो वालहरू उठाइराखेको छ तलबाट। यो चाहिँ कहाँनिर भनेर भन्नुहुन्छ भने लेटाङ नगरपालिका वडा नम्बर 6 गुवाबारी भन्ने ठाउँमा चाहिँ यसरी बाटोहरू बनिरहेको छ। र जति पनि सक्नुहुन्छ लाइक सेयरहरू सब्सक्राइबहरू गर्नलाई नभुल्नु होला। सबैजनाले यो भिडियोलाई चाहिँ सकेसम्म सबैजनाले हेरिदिनु होला। अनि भाइहरूको घर चाहिँ कहाँ हो? हजुर, उदयपुर हो। उदयपुरबाट आउनुभएको भाइहरू काम गर्नलाई। अनि के थरी हो? श्रेष्ठ। अब कति अब यो दसैँ भएर यता काम गर्नुहुने? ठिक छ। जति पनि देख्न सक्नुहुन्छ दर्शक, यहाँ यति अग्लो वाल उठाइराखेको छ। यो चाहिँ होटेल फेरि टप हिल भनेर चाहिँ सबैले चिनेको छ। यो चाहिँ फनको होटल भन्छ। जति पनि सक्नुहुन्छ यहाँनिर पनि हेर्नुहुन्छ है। अब होटल यति राम्रो बनिरहेको छ, होटल लजहरू पनि बनिरहेको छ। भाइ यहाँ चाहिँ के के पाइन्छ अरे?
यहाँनिर लोकल भाले, ढेँडो, सबै थोक पाइन्छ।
सबै थोक पाइन्छ। ए सबै थोक। हजुरको नाम चाहिँ? सुशील लिम्बू है। ठिक छ। यहाँ हाम्रो भाइले जति पनि भन्न सक्नुभएको छ, लोकल बाले एकदम स्पेसल ढेँडो खानु पनि सक्नुहुन्छ र सबैजना सम्झिन सक्नुहुन्छ। यहाँनिर जति पनि होटलहरू खुलिरहेछ, नयाँ नयाँ होटलहरू खुलिरहेछ, यो होटलमा चाहिँ सबैजना आउन सक्नुहुन्छ। हाम्रो बाटोहरू यसरी बनिरहेको छ यहाँतिर, देख्न सक्नुहुन्छ हजुरहरूले। र स्पेसल यहाँनिर पनि हामी बेलुकाखेरि हावा खानुको लागि यहाँनिर आएर ढुङ्गामा बसेर चाहिँ यहाँनिर चाहिँ चिसो तातो खाँदै ओर्दै भए पनि यहाँनिर बसेर खानु ठाउँ रमाइलो छ। र यहाँदेखि ओह्रालो तल हाम्रो यो के भन्छन् खेरुवालाई चाहिँ हेर्दै होइन, यहाँ डाँडामा बसेर चाहिँ यहाँनिर ढुङ्गामा बसेर चाहिँ चिसो तातो खाँदै बस्नुलाई सक्नुहुन्छ हजुरहरू। हाम्रो नानी यहाँनिर पढ्नु हुँदैछ है। जति पनि देख्न सक्नुहुन्छ यहाँदेखि ओह्रालो चाहिँ अब हाम्रो यो गुवाबारीदेखि ओह्रालो चाहिँ यो बाँसघारी लाग्न आँट्यो यो ओह्रालो चाहिँ। यता चाहिँ जाने फेरि हाम्रो भ्युटार जाने बाटो। कुनै दिन अब भ्युटारको पनि म हजुरहरूको सामुमा भ्युटार पनि म देखाउने छु है। हजुरहरूलाई अब यसरी नै नयाँ नयाँ भिडियोहरू भिजिट गर्दै म ल्याउने छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो ओह्रालो बाटो। यदि हजुरहरूलाई थकाइ लाग्यो भने होइन, हावा खानु मन लाग्यो भने यहाँनिर पनि बस्ने ठाउँ छ। र यहाँ हाम्रो बाजेको यो धर्मशाला जस्तै बनाएको हो। यो चाहिँ यहाँनिर चाहिँ यसरी बस्ने, अनि यसरी बसेर चाहिँ होइन हावा खाने है। हेलो गाइजहरू, सबैजनाले यो भिडियोलाई चाहिँ सकेसम्म हजुरहरूले लाइक सेयरहरू सब्सक्राइबहरू गर्नलाई नभुल्नु होला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामुमा अवश्य पनि म ल्याउने छु। जति पनि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो चाहिँ 6 नम्बर जाने यो बुवाखोलाको पैनी हो। यहाँ 6 नम्बर वार्डतिर जाने यता तल यो खेतीको लागि यो पैनी हो। र यहाँनिर बाटो बन्दैछ। अब दृश्य अब देख्न सक्नुहुन्छ हजुरहरूले होइन, यति तलसम्म खोपेको छ। यहाँ जालीको तयारी र सम्पूर्ण यहाँ सबैजना हाम्रो दाजुभाइहरू यहाँनिर व्यस्त छ। उहाँहरू अब यसरी नै यहाँ कामहरू गरिराख्नु भएको छ। र यहाँनिर जेसिबी नै एक्सकाभेटरले यहाँनिर बाटोलाई यसरी खोल्दैछ। जति पनि तलबाट नै बाटो उठाउने भनेर चाहिँ भनिराख्नु भएको छ। यो गुवाबारी उकालो अब माथि छोयो भने चाहिँ अब किनकि कुलो भत्किन्छ भनेर चाहिँ यहाँनिर यो चाहिँ 5 नम्बर वार्डतिर जाने पैनी हो।
यो चाहिँ एकदम पानीहरू एकदम गटोटो आइरहेको छ। यो पनि पानी भनेको भुवा खोलाबाटै आएको हो र यसरी नै बाटोहरू यहाँबाट चाहिँ यसरी बनेर गएको छ ओह्रालो। यस्तो यस्तो छ होइन। जति पनि हाम्रो दाजुभाइहरूले सवारी साधनहरू चलाउनु हुँदाखेरि एकदम होसियारले चलाउनु होला। बाटोहरू यसरी बनिरहेको छ, बाटो यस्तो अप्ठ्यारो छ होइन। हिजो मैले सुनेको यहाँ तल हाम्रो बाख्रा हटियादेखि अलि मास्तिरपट्टि चाहिँ एकजना एक्सिडेन्ट पनि पर्यो अरे भनेर चाहिँ भनेको नि सुनेको थिएँ र मैले देख्न पाइनँ होइन। अब यस्तो यस्तो छ बाटोहरू चाहिँ एकदम अप्ठ्यारो छ। यसरी ढुङ्गाहरू थुपारिरहेको छ, बलुवाहरू थुपारिरहेको छ, गाडीहरू अब आइरहेको छ होइन। अलिक जति पनि हाम्रो दाजुभाइहरूले चाहिँ सवारी चलाउँदाखेरि चाहिँ अलिक होसियारले चलाउनु होला होइन। यसरी वालहरू उठाएको छ। बाइचान्स यहाँबाट चिप्लेर गयो भने, बाइकहरू गाडीहरू चिप्लेर गयो भने अलिक डेन्जर छ होइन। र जति पनि सक्नुहुन्छ र यसरी चाहिँ अब होसियारले चलाउनु होला। यहाँनिर जेसिबीले यहाँ फेरि पनि अझै पनि खन्दैछ। यस्तो अब नाली उठाउनुको लागि होला, त्यही भएर यता बाटो उ गर्दैछ। हाम्रो यहाँ चाहिँ हाम्रो किराना पसल, हाम्रो दुर्गा नेउपाने अङ्कलको किराना पसल हो यो चाहिँ। देख्न सक्नुहुन्छ प्रत्यक्ष। हजुरहरूले यहाँबाट जे पनि लान सक्नुहुन्छ, दाल चिनी चामलदेखि लिएर अतिथिक चिजहरू चाहिँ लान सक्नुहुन्छ। त अगाडि चाहिँ वडा कार्यालय हो, यो 6 नम्बर वडा कार्यालय हो यो चाहिँ। यसरी अगाडितिर बलुवा गिटीहरूदेखि लिएर हरेक चिज थुपारिराख्नु भएको छ र बाटोहरू यसरी नै बनिरहेको छ। जति पनि यहाँनिर देख्न सक्नुहुन्छ, यता पर बनाएको घर चाहिँ एकदम मजाले बनाउनु भएको छ, पर पर राखेर। र नाली यहाँ छ होइन, सबै पार्किङहरू पनि हुने गरी बनाउनु भएको छ एकदम। यो चाहिँ घर चाहिँ एकदम मजाले बनाउनु भएको छ क्या। अब यतातिर चाहिँ भने अब कोही अगाडि आएको कोही पछाडि गएको त्यस्तो खालको दृश्यले बनाएको छ। हाम्रो बाजे घर, जर्मनबाट आउनुभएको हाम्रो बाजेको घर है यो चाहिँ। फेरि यो चाहिँ यस्तो छ है हाम्रो बाजेको घर चाहिँ। जति पनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ बहिनीको चाहिँ यो ब्युटी पार्लर। यदि हजुरहरू ए ब्युटी पार्लरमा आएर चाहिँ होइन आउनु सक्नुहुन्छ। र यसमा अब के के चाहिन्छ होइन, तेल क्रिमदेखि लिएर सबै स्पेसलहरू पनि हुन्छ यहाँनिर चाहिँ प्रवेश गर्न सक्नुहुन्छ है। जति पनि अब ब्युटी पार्लर मात्रै होइन, ब्युटी पार्लर छोडेर अब यहाँ चिया नास्ताहरूको लागि पनि व्यस्त छ। हजुरहरूलाई यदि ए तोङ्बा चाहिँ छैन, स्पेसल चाहिँ तोङ्बाहरू राखेर चाहिँ अझै राम्रो हुन्थ्यो होला होइन।
हजुर, अहिले यो चना चना मटर
हजुर के खानुभएको हो यहाँ चाहिँ? चना मटर हो। अनि के कस्तो छ यहाँ चाहिँ, मिठो कस्तो?
एकदम। अब बहिनीहरूले जुन दिन सुरुवात गर्यो त्यहीदेखि म चाहिँ अलिक यहीँ प्रायः जसो खाइरहेको छु।
हजुर
राम्रै डेलिसियस बनाइरहेको छ होइन।
हजुर
अब सुरुवात छ, अब सुधार हुँदै जाँदैछ, कस्टमर पनि चाप बढिरहेछ, त्यही चलिरहेछ एकदम।
हजुर।
अहिले एक साथीभाइलाई आउनुहोस् होइन, जोइन गर्नुहोस्, सुकेचौरी एकदमै बजारलाई अगाडि बढाइदिनुहोस् र यो व्यवस्थापनलाई पनि अगाडि बढाउनुहोस् भन्छु।
अनि साथीभाइले केही भन्नुहुन्छ? हस्। अनि काकी, ए थुक्पा खान आउनुभएको?
म चाहिँ थुक्पा खानु आएको भाइ। अरे सेकुवा हजुर, उयो के अरे मासु खरियाकोमा कस्तो मिठो बाबु,
काकी यो चाहिँ थुक्पा हो? अनि मासु खरियाकोसँग चाहिँ यो थुक्पा कस्तो छ होला? एकदम स्पेसल होला नि?
स्पेसल राम्रै चुनिसक्यो।
स्पेसल है। हजुर के खानुभएको हो यहाँ चाहिँ? हो र? रालै चुहाइसक्यो। के भन्नुहुन्छ अरूलाई?
अब अरू पनि आउनुहोस्, खानुहोस् भन्छु नि, सुविधा छ।
हजुर ल ए ल ल ल।
अनि म चाहिँ खानु हतार भएन।
बाटो एकदम अप्ठ्यारो छ यहाँनिर। अस्ति एक्सिडेन्ट पनि पऱ्यो अरे भनेर यतै वरिपरि कहाँनिर पऱ्यो त्यो चाहिँ मलाई थाहा भएन। यो अस्तिको दिनको कुरा हो, मैले चाहिँ सुनेको। त्यही भएर जति पनि हाम्रो सवारी साधन चलाउने सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैलाई म जानकारी दिन्छु। अहिले यसरी नयाँ बाटोहरू बन्दैछ होइन, माटोहरू थुपारिरहेको छ र अनि यसरी ढुङ्गाहरू थुपारिरहेको छ, बलुवाहरू थुपारिरहेको छ। अलिक बाटो सानो छ, त्यो बाटो साँघुरोमा चाहिँ हजुरहरूले अलिकति होसियारले चलाउनु होला होइन।
बाटोहरू अब अलिक यस्तो अलिक समस्या छ, बाटो सानो छ अहिले चाहिँ। त्यही भएर चाहिँ हजुरहरूलाई मैले जानकारी दिएको छु। यो तरिकाले चाहिँ हामीले चाहिँ भिडियो गरेर हजुरहरूको सामुमा लिएर आएको छु र सम्पूर्ण दाजुभाइहरूलाई यही भन्न चाहन्छु म। यदि हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष हैन, यो भिडियो चाहिँ जस्तो तस्तै हामीले चाहिँ यो भिडियो चाहिँ हजुरहरूको सामुमा लिएर आएको छु र देख्न सक्नुहुन्छ हाम्रो यो 6 नम्बर बुधबारेसम्म चाहिँ यो बाटो चाहिँ बाटो बनिने भनेर चाहिँ पहिल्यैदेखि जानकारी थियो र अहिले यो तत्कालै यो बाटोहरू चाहिँ यसरी बन्दैछ र हजुरहरूले देख्न सक्नुहुन्छ है। सबैजनाले के कस्तो लाग्छ हजुरहरूले यो भिडियो चाहिँ सकेसम्म लाइक, सेयर र सब्सक्राइबहरू गर्नलाई नभुल्नु होला। फेरि फेरि पनि हजुरहरूलाई यो यस्तै खालको भिडियोहरू हजुरहरूको सामुमा लिएर आउनेछु। हामी मिलन चोकमा आइपुगिसक्यो। अब बिस्तार बिस्तार अब हामी हेर्दैछौँ, हामी देख्दैछौँ र हाम्रो यो मिलन चोकमा पूर्वपट्टि जाँदैछौँ हामी। मिलन चोकदेखि भित्रपट्टि पसेपछि हाम्रो राज ह्यान्डसम पार्लर देखिसक्यो अनि भित्र हामी प्रवेश भइसक्यो र अब यहाँनिर हाम्रो सानो नानी कस्टमर भएर आइसक्नु भएको छ र उहाँको अब सर्भिस अब दिँदैछु। हामी अब यहाँ निरन्तर अगाडि बढाइरहेको छु र सबैजनाले हेरिदिनु होला यो भिडियोलाई।